हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। तपाईहरुले चाहिँ टाइटल हेरेर पनि थाहा भइसक्नुभयो आजको यस भिडियो चाहिँ के बारे छ भनेर है। विशेष गरी यो प्रश्न चाहिँ धेरैजनाले सोध्ने हो, नेपालबाट चाहिँ कसरी भिएफएस मा गएर चाहिँ एप्लिकेसन सबमिट गर्ने हो भनेर चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ हैन। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सुरुदेखि अन्तिमसम्म बताउने छु। यो भिडियोलाई चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ र यदि तपाईको कोही साथीभाइ इष्टमित्रहरू पनि नेपालबाट चाहिँ माल्टाको वर्क भिजाको चाहिँ एप्लिकेसन सबमिट गर्दै हुनुहुन्छ भिएफएस ग्लोबलमा गएर हो भने चाहिँ तपाईले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। म स्टेप बाई स्टेप तपाईलाई बताउने छु, सबै भिडियोहरू चाहिँ राम्रोसँग तपाईले चाहिँ सुन्न सक्नुहुनेछ है। सो तपाईले नोट डाउन पनि गर्न सक्नुहुनेछ। प्रोसेस चाहिँ यसरी हुन्छ, जब तपाईको चाहिँ माल्टाबाट वर्क पर्मिट आउँछ हैन, त्यसपछि चाहिँ तपाईले चाहिँ पहिलो सुरुमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ माल्टाको जुन डकुमेन्टहरू हुन्छ नि, कम्पनीले दिने डकुमेन्ट, तपाईले यहाँ तयार गर्नुपर्ने लिज एग्रिमेन्टहरू हैन, अब तपाईले चाहिँ यहाँबाट तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ सबै तपाईले पहिला सुरुमा डकुमेन्ट तयारी गर्नु पर्यो है। फर इक्जाम्पल तपाईले कम्पनीबाट दिने भनेको चाहिँ एउटा कन्ट्र्याक्ट हो अनि इन्भिटेसन लेटर भन्ने हुन्छ, त्यो दिन्छ। बाँकी भनेको वर्क पर्मिट तपाईको इमेलमै आउँछ अथवा तपाईलाई एजेन्टले दिन्छ अथवा कम्पनीले दिन्छ। अर्को भनेको प्रुफ अफ एकोमोडेसन भन्ने हुन्छ। प्रुफ अफ एकोमोडेसनमा अहिले सबैभन्दा धेरै प्रब्लम छ। त्यसमा तपाईले लिज एग्रिमेन्ट बुझाउन पनि सक्नुहुन्छ, डिक्लेरेसन अफ प्रुफ बुझाउन पनि सक्नुहुनेछ, होटल बुकिङ पनि बुझाउन सक्नुहुनेछ। जुनै पनि तपाईले चाहिँ सजिलोसँग गर्न सक्नुहुनेछ त्यो डकुमेन्ट तपाईले प्रिपेयर गर्न सक्नुहुनेछ। आफ्नो एजेन्टलाई कम्पनीलाई भनेर यो डकुमेन्ट प्रिपेयर गरिसकेपछि तपाईले चाहिँ बुक गर्न सक्नुहुनेछ। भिएफएक्स ग्लोबलको लागि चाहिँ हाम्रो नेपालमा काठमाडौँमा थमेलमा छाया सेन्टरभित्र थर्ड फ्लोरमा चाहिँ उनीहरूको अफिस छ। तपाईले यहाँ आइडेन्टाको वेबसाइटमा गएर, भिएफएक्स ग्लोबलको वेबसाइटमा गएर चाहिँ तपाईले चाहिँ भिएफएक्स ग्लोबलको अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ है। त्यसपछि चाहिँ तपाईले डकुमेन्ट त्यहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ। अब तपाईलाई अपोइन्टमेन्ट बुक गर्नलाई गाह्रो हुन्छ भने जो जति कोही माल्टामा तपाईको फ्रेन्ड्सहरू हुनुहुन्छ, रिलेटिभ्सहरू हुनुहुन्छ भने अथवा कम्पनीलाई नै भनेर तपाईले चाहिँ अपोइन्टमेन्ट बुक गर्न पनि सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो छ, स्ट्यान्डर्डको लागि चाहिँ 150 युरो लिन्छ, एक्सटेन्डेड सर्भिसको लागि चाहिँ 250 युरो छ है। त्यो चाहिँ तपाईको अपोइन्टमेन्टको लागि फी तिर्नुपर्ने हुन्छ यहाँ। त्यो तपाईलाई लिनलाई गाह्रो हुन्छ भने तपाईले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ त्यसमा सर्टेन चार्ज लिएर तपाईहरुको काम गर्ने गर्छु हैन। सो 150 छ भने मैले 30 युरो एक्स्ट्रा लिएर चाहिँ तपाईहरुको चाहिँ अपोइन्टमेन्ट लिइदिने काम गर्दछु। इनकेस तपाईहरुलाई चाहिँ गाह्रो छ भने चाहिँ तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले सर्टेन चार्ज राखेको छु। सो डिस्क्रिप्सनमा हरेक लिङ्क छ है, तपाईले चाहिँ चेकआउट गर्न सक्नुहुनेछ। अरू सर्भिसहरू पनि छ, डिस्क्रिप्सनमा गएर लिङ्कमा गएर तपाईले चेकआउट गर्न सक्नुहुनेछ। सो यहाँबाट आएको सबै डकुमेन्ट आइसकेपछि तपाईले भिएफएक्स ग्लोबलको अपोइन्टमेन्ट लिइसकेपछि चाहिँ अब चाहिँ तपाईले गएर डकुमेन्ट भिएफएक्स ग्लोबलभित्र गएर तपाईले डकुमेन्ट सबमिट गर्नुपर्छ। अनि मैले पहिला नै एउटा भिडियो बनाएको छु चेकलिस्टको बारेमा है। चेकलिस्टमा जुन जुन डकुमेन्टहरू राखेको छ त्यो चेकलिस्टको डकुमेन्टहरू सबै तपाईले रेडी गर्नुहोला। त्यसपछि गएर भिएफएक्स ग्लोबलमा तपाईले डकुमेन्ट सबमिट गर्न सक्नुहुनेछ। इनकेस तपाईलाई चाहिँ ती डकुमेन्टहरू पनि प्रिपेयर गर्नलाई गाह्रो हुन्छ भने सो तपाईले चाहिँ मलाई पनि इमेल गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ। सो मैले यसमा पनि छुट्टै चार्जहरू लिन्छु, सबै सर्भिसहरू प्रोभाइड हुन्छ, तपाईले डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुनेछ। सबै डकुमेन्ट तपाईले प्रिपेयर गरिसकेपछि चाहिँ भिएफएक्स ग्लोबलमा गएर तपाईको डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ है। सकेसम्म सबै डकुमेन्टहरू चाहिँ कलर प्रिन्टमा लिएर जानुहोला, नत्र भए तपाईले चाहिँ ब्ल्याक एन्ड व्हाइटमै लगे पनि फरक चाहिँ पर्दैन है। सो भिजा एप्लिकेसन फर्महरू कसरी भर्ने, चेकलिस्ट के के छ, सबै भिडियोहरू मैले बनाइसकेको छु। तपाईले गएर पज गरेर त्यो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ, त्यसपछि प्रिपेयर गर्न सक्नुहुनेछ। भिएफएक्स ग्लोबलभित्र जाँदाखेरि चाहिँ तपाईले चाहिँ छुट्टै एउटा पैसा पनि लिएर जानुपर्ने हुन्छ, छुट्टै पैसा पनि तपाईले लिएर जानुपर्ने हुन्छ, एउटा होइन कि नेपाली पैसा नै लिएर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईले एप्लिकेसन बुझाउन जाँदाखेरि तपाईलाई चाहिँ उनीहरूले चाहिँ उनीहरूको फी माग्छ, एप्लिकेसन चार्जहरू माग्छ। फर इक्जाम्पल हामी आउँदाखेरि चाहिँ 23,000 जति थियो, लगभग तपाईँले जाँदाखेरि 25 देखि 35 हजारको पैसा बोकेर लिएर जानु होला। भित्र जाँदाखेरि चाहिँ सबै डकुमेन्ट प्रिपेयर गरेर है, तपाईँले डकुमेन्ट प्रिपेयर गरेको छ भने छुट्टै कुरा हो, प्रिपेयर गरिसकेपछि रेडी भइसकेपछि भित्र जाँदाखेरि चाहिँ 25,000 देखि 35,000को बिचमा लिएर जानुहोस् है। 24,000 25,000 कति जति पनि पैसा लिन सक्छ। तपाईँले अब प्रिमियम सर्भिस लिन चाहनुहुन्छ कि तपाईँले नर्मल सर्भिस लिन चाहनुहुन्छ कि त्यसको आधारमा तपाईँले चाहिँ उनीहरूले फी लिन्छ। तपाईँले भित्र जाँदाखेरि बिर्सिनै नहुने कुरा भनेको चाहिँ सबै डकुमेन्टहरू गरिसकेपछि तपाईँलाई स्टेप बाई स्टेप टोकन दिन्छ, लाइनमा बोलाउँछ, बायोमेट्रिक गर्नुपर्छ तपाईँको होइन, फोटोहरू खिच्छ भित्र है।
सो सबै गरिसकेपछि लास्टमा तपाईँलाई एउटा स्लिप दिन्छ, तपाईँले चाहिँ एप्लिकेसन बुझाएको स्लिप दिन्छ। त्यो स्लिप चाहिँ तपाईँले हराउनु हुँदैन है। त्यो स्लिपमा चाहिँ तपाईँको रेफरेन्स नम्बर हुन्छ, तपाईँले एप्लिकेसन सबमिट गरेको रेफरेन्स नम्बर त्यहाँ लेखिएको हुन्छ। त्यो रेफरेन्स नम्बर चाहिँ तपाईँले चाहिँ वेबसाइटमा गएर, भिएफएस ग्लोबलको वेबसाइटमा गएर चाहिँ तपाईँको एप्लिकेसन कहाँ पुगेको छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यो एप्लिकेसनको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो लिङ्कमा गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। अथवा तपाईँ आफैले पनि भिएफएस ग्लोबलको वेबसाइटमा गएर त्यो लिङ्कलाई खोजेर त्यहाँ भएको रेफरेन्स नम्बर राखेर तपाईँको एप्लिकेसन चाहिँ कहाँ पुगेको छ भनेर चाहिँ विशेष गरी तपाईँले हेर्न सक्नुहुनेछ। अनि धेरैजनाले सोध्नुहुन्छ अनि मेरो यस्तो यस्तो भयो उस्तो भयो भनेर भन्नुहुन्छ है। कतिजनाको चाहिँ इमेल पनि आउँछ होइन, यो तपाईँको चाहिँ स्ट्याटस यहाँ पुगेको छ भनेर चाहिँ इमेलहरू पनि आउँछ होइन। सो कतिजनाले इमेलहरू रिसिभ गर्दैन होइन। इमेल रिसिभ नगरे पनि टेन्सन नलिनु होला। तपाईँको जुन रेफरेन्स नम्बर हुन्छ, रेफरेन्स नम्बरको आधारमा तपाईँले चाहिँ अनलाइनमा चेक गरेर तपाईँले हेर्न सक्नुहुनेछ है। जब तपाईँको पासपोर्ट चाहिँ यहाँ सेन्ट्रल भिजा युनिट माल्टाबाट डिस्प्याच हुन्छ, त्यसपछि कुरियर हुन्छ तपाईँको उता नेपालको भिएफएस ग्लोबलमा कुरियर हुन्छ। त्यो डिस्प्याचको स्ट्याटस देखाइसकेपछि अनि त्यहाँ भिएफएस ग्लोबलमा एराइभ भएको स्ट्याटस देखाउँछ। त्यसपछि तपाईँले चाहिँ त्यहाँ गएर आफ्नो पासपोर्टलाई कलेक्ट गर्न सक्नुहुनेछ। सो त्यसपछि चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यहाँको स्टाफले तपाईँलाई फोन पनि गर्छ होइन, तपाईँको पासपोर्ट आइपुग्यो भनेर है। कहिले चाहिँ फोन गर्दैन, तर तपाईँले त्यहाँ गएर चाहिँ आफ्नो पासपोर्टलाई रिसिभ गर्न सक्नुहुनेछ। त्यसपछि आफ्नो पासपोर्टलाई पल्टाउनुहोस्। तपाईँको भिजा लागेको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन, भिजा इनकेस लागेको छैन भने नेक्स्ट टाइमको लागि तपाईँले ट्राई गर्न सक्नुहुनेछ। यसरी चाहिँ कम्प्लिटली तपाईँले चाहिँ काठमाडौँबाट नेपालबाट चाहिँ भिएफएस ग्लोबलको लागि आफ्नो डकुमेन्टेसन प्रिपेयर गर्न सक्नुहुनेछ, सबमिट गर्न सक्नुहुनेछ र तयारी गर्न सक्नुहुनेछ है। सो इन केस तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला। मैले चाहिँ चाँडै चाँडै बोलेको छु होइन, किनभने चाँडै चाँडै बोलेन भने अहिले यो भिडियो एकदम लम्बिन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले भिडियो सर्ट बनाउनको लागि भए पनि छिटो छिटो बोलेको छु। बुझेन भने 2-3 पटक तपाईँले रिपिट गरेर यो भिडियोलाई हेर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ दुबईबाट कसरी डकुमेन्टहरू सबमिट गर्न सकिन्छ होइन, इन्डियाबाट चाहिँ कसरी गर्न सकिन्छ है। सो चेकलिस्टहरू म पहिला सुरुमा भिडियो बनाउने छु, त्यसपछि मात्रै अरू भिडियोहरू पनि म बनाउने छु है। मैले यसमा भन्न बिर्सेछु एक दुईवटा कुराहरू, इन्सुरेन्सहरू होइन। सो गर्दाखेरि चाहिँ मैले चेकलिस्टको बारेमा भिडियो बनाउँदाखेरि यो कुराहरू भनिसकेको छु, तर पनि मैले यहाँ पनि भन्न चाहेँ। इनकेस तपाईँ नेपालबाट इन्सुरेन्सहरू गर्दै हुनुहुन्छ भने जुनै पनि इन्सुरेन्स कम्पनीबाट तपाईँ इन्सुरेन्स गर्न सक्नुहुनेछ है। नेपालको इन्सुरेन्सको पोलिसीहरूको प्रायः जस्तोको कस्तो हुन्छ भने section A, section B, section 3 भन्ने हुन्छ। सेक्सन एमा पर्सनल एक्सिडेन्ट भनेर $25,000 25,000 युरो राखिएको हुन्छ होइन। सो अनि त्यसको सेक्सन बीमा चाहिँ मेडिकल ट्रिटमेन्टको लागि भनेर, इमर्जेन्सी मेडिकलको लागि भनेर उनीहरूको चाहिँ 1 लाख युएसडीसम्म राखिएको हुन्छ। हाम्रो चेकलिस्ट अनुसार चाहिँ के छ भने माल्टाको चेकलिस्ट अनुसार चाहिँ तपाईँको 30,000 युरो कभरेज भएको हुनुपर्छ भनेको छ। त्यो भनेको चाहिँ मेडिकल उसको लागि हो है। त्यो कारणले गर्दाखेरि नेपालबाट जुनै पनि इन्सुरेन्स तपाईँले गर्न सक्नुहुनेछ, ट्राभल इन्सुरेन्स तपाईँले जुनै पनि इन्सुरेन्स कम्पनीबाट गर्न सक्नुहुनेछ। तपाईँलाई बिलिभ लाग्दैन भने चाहिँ सिधै गएर राष्ट्रिय बिमा इन्सुरेन्समा तपाईँले गर्न सक्नुहुनेछ। नेपालको सबैभन्दा हेड त्यही नै हो होइन। राष्ट्रिय बिमा इन्सुरेन्समा गएर, बिमा कम्पनीमा गएर तपाईँले इन्सुरेन्स गर्न सक्नुहुनेछ। सो यही भन्न लागेको, इन्सुरेन्स गर्दाखेरि चाहिँ जुनै पनि इन्सुरेन्सबाट गर्न सक्नुहुनेछ। इनकेस तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।